आज चाहिँ मैले इस्कुसको अचारको रेसिपी लिएर आएको छु। एकदमै मिठो हुन्छ यो राइससँग, हजुरहरूले रोटीसँग, चिउरासँग, जेसँग पनि मिठो हुन्छ। मैले चाहिँ यहाँ इस्कुस लिएको छु एउटा, यसलाई अब बोइल गर्छु। इस्कुस चाहिँ मैले यहाँ मसिनो टुक्रा काटेर बोइल गरिसकेँ, मजाले पाक्यो। मैले चाहिँ यहाँ इस्कुस काटेर यो सेपमा राखिसकेँ। यसमा दुईटा आलु पनि बोइल गरेको राखेको छु, प्याज राखेको छु। एउटा प्यान बसालेँ, यसमा तोरीको तेल राख्छु। त्यसै गरी मैले एक चम्चा मेथी राखेँ, दुईवटा डल्ले खुर्सानी, बेसार, थोरै रेड चिल्ली पाउडर। अब यसले झाँकिदिन्छु म। खुर्सानी चाहिँ मैले डल्ले भएर दुईवटा मात्रै राखेको, एकदम पिरो छ। यसरी म यो आलसको छोप राखेँ। इस्कुसको अचार कस्तो मिठो हुन्छ, यसरी बनाएर खानुहोस् हजुरहरू पनि। नुन स्वाद अनुसार। मैले चाहिँ अमिलो यो चुक राखेको छु। यो धनियाँ पनि राखेँ। त्यसै गरी अब यो मैले तेलमा फ्राई गरेको एउटा टमाटर पनि राखेको छु। मजाले मोल्ने यसलाई। इस्कुसको अचार तरकारी त धेरै खाइरहे होइन, अचार त कहिलेकाहीँ मात्र हो। कतिले खानुभएको होला अचार, कतिले खानुभएको छैन होला। यसरी बनाएर खानुहोस्। हजुरहरूलाई मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनुहोस्। ल खानालाई रेडी भयो।